साथीहरू, आज नेपालमा ठुलो विपत्ति आइपरेको छ। त्रिशुली नदीमा जुन खालको बाढी आयो, त्यो बाढीले गर्दा सेयर मार्केटमा एक खालको ठुलो प्रभाव पर्ने देखिन्छ विद्युत सेक्टरमा। किनकि यो त्रिशुली नदीमा बनेका जति पनि विद्युत गृहहरू छन्, त्यो सबै विद्युत गृहहरू अहिले छेद विच्छेद भएको छ। त्यसको नाम निशानो छैन, जगजिलो छैन। अब त्यसले सेयर मार्केटमा कति प्रभाव पर्ला त? त्यहाँ चाहिँ आज जुन बाढी आयो, त्यो बाढीले मात्रै 431.1 मेगा हर्जको तपाईँको चाहिँ विद्युत गृह बगाएको छ। यसले अब सेयर मार्केटमा निकै ठुलो प्रभाव पार्ने देखिन्छ। त्यहाँ चाहिँ सञ्चालन रहेको रसुवागढी 111 मेगावाटको हेर्नुहोस् है, अनि सान्जेन, अप्पर सान्जेन, सान्जेन, चिलिमे, होइन, लाङटाङ, UT 3A, upper Melung, Melung, Trishuli, हेर्नुहोस् है, अनि देवघाट, NEA solar गरेर 431.1 मेगाहर्जको जुन विद्युत गृहहरू थियो, त्यो सब विद्युत गृहहरू बगाएको छ, ध्वस्त भएको छ। भनेपछि यसले के देखिन्छ त भनेपछि अब सेयर मार्केटमा विद्युतको सेक्टर जो छ, हाइड्रो पावरको सेक्टर जो छ, त्यसमा निकै ठुलो प्रभाव पार्ने देखिन्छ। अब यसले यति मात्रै होइन, यदि यो विद्युत गृहहरू निर्माण गर्न निकै लामो समय लाग्ने हुनसक्छ। यो चाहिँ अझ लामो समयसम्म जाने हो भने हिउँदोतिर जाँदा के हुन्छ त भने तपाईँ चाहिँ यो हाइड्रोले गर्दा अन्य सेक्टरहरू, जुन सेक्टरमा तपाईँको विद्युतको धेरै आवश्यकता पर्ने सेक्टर हुन्छन्, हो त्यो सेक्टरलाईसम्म पनि प्रभाव पार्ने देखिन्छ। किनकि त्यो सेक्टरले जब विद्युत नियमित चाहिँ पाउँदैनन्, नियमित आपूर्ति हुँदैनन्, त्यसपछि उनले के गर्नुपर्ने हुन्छ त भने ठुलो चाहिँ धनराशि खर्च गरेर उनले तपाईँको चाहिँ जेनेरेटर लगायतका चिजहरू तपाईँ चाहिँ खोल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ धेरै लगानी हुन्छ, जसले गर्दा के हुन्छ त भनेपछि त्यो अन्य कम्पनीहरू चाहिँ हाइड्रोभन्दा बाहेकका जुन कम्पनीमा तपाईँको चाहिँ विद्युत आवश्यकता हुन्छ, त्यो कम्पनीले पनि खर्च बढ्न गएपछि के हुन्छ त भनेपछि तपाईँ चाहिँ त्यसले चाहिँ सेयर होल्डरहरूलाई राम्रो चाहिँ डिभिडेन्ड दिन सक्दैन। त्यसको मतलब त्यो कम्पनीहरू हेर्नुहोस् है, यो विद्युतले गर्दा त्यो विद्युत चाहिने कम्पनीहरू त्यसलाई पनि प्रभाव पार्ने देखिन्छ। सो त साथीहरू, यो आजको जुन खालको जुन तपाईँको चाहिँ यो तिब्बतदेखि आएको जुन खालको जुन बाढी छ, यसले तपाईँ चाहिँ ठुलो धनजनको क्षति गरेको छ। हेर्नुहोस् है, मानिसको तपाईँ चाहिँ क्षति गर्यो, ज्यानको क्षति गर्यो, सँगसँगै तपाईँ चाहिँ सेयर मार्केटलाई पनि प्रभाव पार्ने गरी र इकोनोमिकलाई पनि प्रभाव पार्ने गरी पनि यसले चाहिँ ठुलो क्षति पुर्याएको छ। यसले जति पनि त्रिशुली नदीमा बनेका चाहिँ हाइड्रोहरू छन्, त्यो सबै हाइड्रोहरूले क्षति पुर्याइसकेपछि यसले तपाईँ चाहिँ सेयर मार्केटमा ठुलो हलचल आउने देखिन्छ। अब यसको इम्प्याक्टहरू भोलिदेखि नै सेयर मार्केटमा देख्न थाल्नेछन्। त्यो हामीले चाहिँ प्रत्यक्ष अनुभूति र अनुभव गर्न पाउनेछौँ।